नमस्ते गाइस, नमस्ते है सबैजनालाई। अहिले कतिपय साथीहरूले भन्नुहुन्छ होइन, मलेसिया खुलेको छ, मलेसिया खुल्यो, अब मलेसिया जानुपर्छ, मलेसियामा एकदम दामी पैसा कमाउँछ, बेसिक सेलेरी बढेको छ, यस्तो उस्तो भन्नुहुन्छ होइन। तर मलेसियामा बेसिक सेलेरी मात्र होइन कि, बेसिक सेलेरी मात्र बढेको देखेर हुँदैन नि। मलेसियामा तपाईँको ओटी, होलिडे, पब्लिक डे केही पनि चल्दैन अहिले तपाईँको, बुझ्नुभयो? बेसिक सेलेरी बस बेसिक सेलेरी भनेर हामीले भन्यौँ, तर त्यति मात्र भएर पुगेन नि त। हामीलाई ओटी छैन, होलिडे छैन होइन, त्यहाँबाट कमाउन सकिन्न के। त्यो बेसिक सेलेरी मात्र भएर तपाईँले 1700 रुपियाँ लिनुभयो, 1700 रुपियाँ लिनुभयो भने तपाईँले कति जोगाउनु भयो भन्नुहोस् त। त्यसमा खान पऱ्यो आफैले, यताउता भनौँ अब होइन, साबुनहरू, तेल, यताउता मरमसलाहरू भन्दा कति हुन्छ भन्नु त। जम्मा तपाईँको बच्ने भनेको 1200-1300 हो। 1200-1300 बचाएर नेपालबाट चाहिँ 4 लाख 5 लाख भन्छ अहिले एजेन्टले होइन, किनभने बेसिक सेलरी यत्रो छ, तिम्रो ओटी चल्छ, यो चल्छ, यताउता हुँदाखेरि तिमीले यति कमाउँछ भन्छ। तर त्यस्तो हुँदैन गाइज होइन। तपाईँहरूले एकदम सोचेर आउनु होला होइन। अहिले यो मलेसियामा तपाईँको भनौँ न कतिवटा कम्पनीहरूमा खुलेको छ होइन, तर एकदमै गाह्रो गाह्रो कम्पनीहरूमा मात्र खुलेको छ है काम चाहिँ, बुझ्नुभयो। त्यो तेल काट्ने भन्छ नि जङ्गलतिर, सर्पहरू, साँपहरू, बँदेल यस्ता यस्तोहरूसँग होइन जुधेर गर्नुपर्छ त्यस्तोमा होइन, एकदम गाह्रो हुन्छ। त्यही भएर मलेसिया आउँदाखेरि तपाईँहरूले एकदम सोचेर बुझेर आउनुहोला। एजेन्टले यस्तो उस्तो यता उता सबै कुराहरू भन्छ, तर उसको कुरामा नलाग्नु होला होइन। आफैले सोचेर आफैले बुझेर आउनु होला होइन। मलेसिया आउँदाखेरि एकदमै ध्यान दिएर मात्र आउनु होला। तपाईँको मलेसियामा के हुन्छ भने तपाईँको बिग्रिनेलाई बिग्रिने ठाउँ पनि छ, सब्रिनेलाई सब्रिने ठाउँ पनि छ होइन, नभएको होइन, सबैलाई सबै बाटोहरू छ होइन। तर एकदमै सही बाटो र सही ऊ भनेको चाहिँ तपाईँहरू बुझेर आउनु राम्रो हो होइन। किनभने तपाईँहरूले बुझ्नु भएन त्यतिकै मलाई त ल अब विदेश जान पाए हुन्छ भन्ने जस्तो सम्झेर आउनुभयो भने यहाँ धेरै दुःख पाइन्छ होइन। एकदमै दुःखको कामहरूमा पर्छ होइन। त्यही भएर मैले पहिला काम गर्ने ठाउँमा त्यहाँनिर म सेक्युरिटीको काम गर्थेँ, अहिले पनि सेक्युरिटी नै हो होइन। र त्यहाँनिर के थियो भने कति नेपालीहरू थियो क्या त्यहाँनिर। होस्टेलमा थिएँ म होइन, होस्टेलको सेक्युरिटी थिएँ। त्यहाँनिर धेरै नेपालीहरू थियो, तर कहिले ओटी मिल्दैन सर, ओटी मिल्दैन सर, हाम्रो त बर्बाद भयो सर भन्थे कि होइन। हो त्यस्तो भयो भने त तनाव हुन्छ नि त होइन। सबै कम्पनीमा त्यस्तै। त्यो होस्टेलमा तपाईँको कम्तीमा पनि 10-15वटा कम्पनीको मान्छेहरू बस्थे होइन, तर सबैले त्यही भन्थे कि कसैको ओटी चल्ने थिएन। अनि भनेपछि त धेरै गाह्रो हुन्छ नि त होइन। त्यस्तो अब त्यति अब अहिले त 1500 नै छ होइन, तर अब जुन फेब्रुअरी 1 तारिकबाट बढाउने कुरो छ होइन। त्यही भएर मलेसिया आउँदाखेरि एकदमै राम्रोसँग नेपालबाट आउने अहिले जुन नयाँ भिसा एप्लाई गरेर आउनेहरूलाई त 1700 नै दिन्छ होइन, किनभने लागु त भइसकेको छ नेपालबाट आउनेहरूलाई भनौँ बङ्गलादेश, पाकिस्तान जहाँबाट आउनेलाई पनि अहिले त नियम चाहिँ लागु भइसकेको छ। तर हाम्रो यहीँ हुनेलाई चाहिँ फेब्रुअरी 1 तारिकबाट मात्र भन्ने कुरो छ होइन। त्यही भएर एकदमै सोचेर बुझेर आउनु होला गाइज है। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर, सक्दो लाइक, कमेन्ट गरिदिनु होला होइन। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। मेरो यो नयाँ युट्युब च्यानल हो होइन, त्यही भएर सबैजनाले माया देखाइदिनु होला होइन। तपाईँहरूको सानो साथ सपोर्टले गर्दा भोलि गएर अगाडि बढ्ने हौसला मिल्छ मलाई पनि होइन। त्यही भएर एकदमै राम्रोसँग बुझेर आउनु होला। हस् त है,